पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century Commercial Bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
चाहिँ नेपालको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो?
आज जुन प्रदर्शन अब नेपालको होम ग्राउन्डमा नेपाल टिमले प्रदर्शन गर्यो त्यो बेटरै हो हुन त, तर मैले जुन सोचेको थिएँ त्यति चाहिँ अलि भएको थिएन। मैले अब लास्ट इयरभन्दा अझै अघिल्लो वर्ष त्योभन्दा अगाडि माल्दिभ्समा third central zone senior men's championship खेल्दाखेरि यो टिमसँग पनि हाम्रो परेको थियो र त्यो टिमलाई हामीले एक सेट जितेको थियौँ। हामी लुज त लुज भएको थियौँ, तर एक सेट जितेर अरू सेटहरू कम्पिटिसन भएको थियो। त्यसमा एउटा म मात्रै एउटा थिएन, अरू सबै प्लेयरहरू हुनुहुन्थ्यो। तर जोस पहिलाको र अहिलेको गेममा त्यस्तो धेरै डिफरेन्स त देखिनँ, तर अलि सोचेको जस्तो चाहिँ थोरै भएन।
कस्तो एक्सपेक्ट गर्नुभएको थियो नेपालले आजको गेममा के गर्छ जस्तो लागिरहेको थियो?
हजुर, अब हामीले उहाँ खेल्दाको र अहिले यहाँ हेर्दाकोमा किन धेरै फरक छ भने चाहिँ मैले एउटा एक्सेप्ट के गरेको थिएँ भने एउटा 5 सेट चाहिँ जान्छ होला जस्तो लाग्थ्यो। एउटा अरू बाँकी रहेको 2 सेट म खेल्दा उहाँ एउटा 1 सेट जितेको र यहाँ अब 2 सेट एउटा दर्शकहरूको पनि सपोर्ट भएको कारणले गर्दाखेरि सम्पूर्ण दर्शकहरूले भलिबल प्रेमीहरूले अब आएर हेरिदिनु भयो, कराइदिनु भएको छ। त्यही भएर त्यसलाई त्यो कराइदिनु भएको एउटा ऊर्जा नेपालको खेलाडीहरूलाई लाग्छ होला जस्तो लागेको थियो मलाई। अब प्रदर्शन राम्रै गरेको हो, तर अलिकति सोचे जस्तो भएको भएन आज।
कतिको मिस गर्नुभयो त्यो सेटमा यसभन्दा अगाडिको टुर्नामेन्टमा खेलेको र आज चाहिँ दर्शक दीर्घामा बसेर थपडी पिट्दा कस्तो फिल हुँदो रहेछ?
हजुर, अब एकदमै म त्यो गेमलाई एकदमै मिस गरिरहेको छु होइन। एउटा अब खेल्न नपाउँदा I'm very sad होइन। अब मेरो एउटा अब आफ्नै मिस्टेक, एउटा आफ्नो कमजोरी भनौँ के भनौँ, अब त्यसमा चाहिँ अब म खेल्न पाइनँ, तर एकदम खेलौँ खेलौँ जस्तो एउटा ऊर्जा चाहिँ आएको थियो। अब एउटा नेपालको कन्टिन्यू 4 वर्ष भइसक्यो, मैले 4-5 वर्ष भइसक्यो कन्टिन्यू नेपालको सेटमा खेलेर प्रदर्शन गरिरहेको र अहिले यो मेरो पहिलोचोटि हो। अहिले नेपालको अब खेल्दाखेरि आफू बसेर सपोर्ट गर्न गरिरहेको छु, त्यही भएर एकदम मिस गरेको छु त्यो टिमलाई।
आजको चाहिँ हाम्रो स्ट्रङ पोइन्ट के र विक पोइन्ट के?
आजको एउटा स्ट्रङ पोइन्ट भनेको हाम्रो लगभग सबै प्लेयरहरूले सर्भिस चाहिँ राम्रै गरेको थियो होइन। सर्भिसबाट अलिकति जुन अब अलिकति मिस्टेक हुने धेरै, अब अस्ति अफगानिस्तानसँग खेल्दाखेरि पनि मैले अहिलेसम्म एउटा म्याच पनि छुटाएको छैन होइन। अब अफगानिस्तानसँग खेल्दाखेरि 6वटा 7वटा एउटा सेटमा सर्भिसहरू मिस्टेक भइरहेको देखेको थिएँ, तर आज त्यस्तो सर्भिसहरू मिस्टेक भएन। रिसिभ पनि राम्रै थियो। आज हाम्रो एकदमै विक भनेको ब्लक भयो। अब एउटा त्यो कोचले अघि त्यहाँ एउटा सिग्नल देखाएको देखिरहेको थिएँ मैले, हाम्रो अब हन कोचले देखाउनु भएको थियो। अब त्यो एउटा जर्सी नम्बर 7 किर्गिस्तान टिमको चाहिँ अब स्ट्रेट मात्रै ब्लक गर भन्नुभएको थियो। वाइडबाट हान्दाखेरि उसले प्रायः जसो बलहरू स्ट्रेट जस्तै अब उता पनि नहानेको होइन, हानेको हो होइन। अब उता जस्तै अब 90% बल स्ट्रेट हानेको छ भने 10% बल क्रस हानेको छ होइन। अब त्यो क्रसलाई छोडिदिएर 10% बरु जेसुकै होस् त्यो आफ्नो ठाउँमा छ डुबोस्, तर 90% त हेर्न पऱ्यो। अब त्यही अनुसारको अब त्यही स्ट्रेट लाइनमा अब ब्लकहरू स्ट्रङ गर्न पऱ्यो। अब ब्लकबाट नि मिस भयो भने त्यही ठाउँमा लिब्रोलाई अझै एकदम चलाखपूर्ण ढङ्गले बस्न पऱ्यो। त्यही हो, अलिकति आज ब्लकमा धेरै नै विक देखेँ मैले, तर एउटा रिचको हिसाबले पनि तिनीहरू धेरै नै माथि छ होइन, धेरै माथिबाट हानेको छ, तर हाने तापनि हाम्रो ब्लकले त भेटेन, आफ्नो ठाउँमा छ। अलिकति डिफेन्स लाइन पनि आज थोरै विक नै देखेँ मैले, अलिकति त्यो हानेको बलहरू।
अब नेक्स्ट गेममा चाहिँ कस्तो पर्फर्म गर्ला नेपालले?
नेपालले अब नेक्स्ट गेममा I hope अब राम्रै गर्छ होला जस्तो लाग्छ। एउटा कम्पिटिसन भएको टिम हो। अस्ति म खेल्दाखेरि माल्दिभ्समा सेन्ट्रल जोन हुने बेलामा र अब भोलि अब जित्यो भने नेपालले सेमी फाइनल पुग्ने हो। भोलि I think पर्सि हुन लागेको गेममा जित्यो भने सेमी फाइनल पुग्ने हो र हार्यो भने अब सबैलाई थाहा छँदैछ लिगबाट आउट हुन्छ र सेमी फाइनल नपुगिकन अब छुट्टै आफ्नो अब बाहिरको स्थान हुन्छ। र अब श्रीलङ्का सरी माल्दिभ्ससँग खेल्दाखेरिको पर्फर्मेन्स मेरो विचारमा चाहिँ अब कम्पिटिसन हुन्छ, तर नेपालले विन हुन्छ जस्तो लाग्छ। किनभने म खेल्दाखेरिको टिम र अहिले अब जस्तै मैले आजभन्दा 2 वर्ष कन्टिन्यू माल्दिभ्सलाई जिताउनको लागि प्रदर्शन गरेँ कन्टिन्यू। अब अस्ति 2018 र 2017मा दुइटै हामीले त्यो मालदिप्ससँग भएको गेमलाई जितेर हामी थर्ड भएको हो। र त्यसमा एउटा मैले यो जुन 7वटा कन्ट्रीहरू र 5वटा कन्ट्रीहरू पार्टिसिपेन्ट भएको थियो, त्यसमा एउटा मैले एउटा उत्कृष्ट विधा पनि पाएको थिएँ मालदिप्सलाई जितेर होइन। अब त्यो जितोस्, हाम्रो सबैको शुभकामना छ नेसनल टिमलाई।
अब तपाईँको यात्रा चाहिँ अब के हो, अबको बाटो के तपाईँ?
अब मेरो यात्रा भनेको अब यो वर्ष म बिच भलिबल खेल्ने नै उस गरिरहेको छु होइन। अब एउटा इन्डोर गेममा अब मैले एउटा वर्ल्ड लेभल च्याम्पियनसिप सायद नेभर खेल्न पाउँथेन होला होइन। बिच भलिबलमा मैले एउटा वर्ल्ड च्याम्पियनसिप बिच भलिबल एउटा खेल्न पाइरहेको छु, त्यसमा एकदमै उत्साहित पनि छु र एउटा निराशजन के छु भने यसमा त्यो छोडेर म त्यो खेल्न लागिरहेको छु होइन। एउटा आर्मीको 105 कन्ट्री पार्टिसिपेन्ट छ होइन, त्यसमा त्यति ठुलो पार्टिसिपेन्ट सायद मेरो लाइफको फर्स्ट टाइमै हुनेछ। र अहिलेको यो वर्ष मैले बिच भलिबल खेल्ने र साफ गेममा पनि म बिच भलिबल खेल्ने कन्फर्म भइसकेको छ। अस्ति अब भर्खरै भएको बिच भलिबल सिलेक्सन जुनमा 17वटा टिम थियो होइन, त्यो 17वटा टिममा म र एकजना दिल सुनार भन्ने भाइले च्याम्पियन भयौँ होइन। 17वटा टिमलाई 16वटा टिमलाई पछि पार्दै हामी फर्स्ट भएर बिच भलिबल जित्यौँ र अब त्यसकै बिच भलिबलकै तयारीमा छु अहिले म।
हस्, thank you.
हस्, नमस्ते, धन्यवाद।